साथीहरू नमस्कार। तपाईहरुलाई के थाहा छ पैयुँ अर्थात् पैयुँगो रुख के कस्तो खालको औषधीय काम गर्छ र तपाईहरुलाई यस रुखको बारेमा के कति थाहा छ? बिरुवा हरेक थरीका हुन्छन् र रुखहरू पनि धेरै थरीका हुन्छन् र हामीले जीवनमा चलाउँदै आएका रुख दाउराहरू विभिन्न थरी हुन्छन् र हामीले अधिकतम रुखहरू प्रयोग पनि गरिरहेका हुन्छौँ। पैयुँ एकदमै धेरै औषधीय गुणले भरिपूर्ण रहेको छ र कतिपय व्यक्तिहरूलाई पैयुँको बारेमा जानकारी नहुन सक्छ। आज म पैयुँको बारेमा केही जानकारीमूलक टपिकहरू दिन जाँदैछु, ध्यान दिएर सुन्नुहोला। अक्सर हामीले विवाह, व्रतबन्ध, चौरासी पूजा अथवा कुनै पनि धार्मिक समारोह अथवा धार्मिक क्रियाकलापहरूमा पैयुँको हाँगाहरू प्रयोग गरिरहेका हुन्छौँ। पैयुँको हाँगालाई धार्मिक तरिकाले हेर्ने हो भने विशेष महत्त्वपूर्ण भूमिका पैयुँको रुखले खेल्ने गरेको छ। विशेष गरेर विवाहमा यज्ञ सजाउँदा, व्रतबन्धमा यज्ञ सजाउँदा अथवा कुनै पनि प्रकारको संस्कारहरूमा हामीले पैयुँलाई सजाउने गर्दछौँ र पैयुँ जबसम्म हामीले सजाइँदैनौँ तबसम्म हाम्रो कार्य सफल भए जस्तो हामीलाई लाग्दैन र हामीले भिरपाखा पखेरा हुँदै गएर, जङ्गल हुँदै गएर पैयुँ खोज्दै हिँड्छौँ र पैयुँका केही शाखाहरू, केही डालीहरू हामीले ल्याएर घरमा सजाउने गर्दछौँ। पैयुँको के के चिजहरू प्रयोग हुन्छ त यसको बारेमा पनि हामी कुरा गर्नेछौँ। भिडियो थोरै लामो हुन सक्छ, पुरा हेरेर साथ सहयोग गरिदिनु होला र साथमा के तपाईलाई जानकारी थियो या थिएन त्यसको बारेमा पनि कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् कुरा गरौँ। विवाह, व्रतबन्ध जस्ता संस्कारमा पैयुँको रुख वा डाल काटेर तोरण, मण्डप सजाउन प्रयोग गरिरहेका छौँ र गर्छौँ पनि। पूजापाठमा पवित्र मानिने पैयुँलाई विशेष गरी पितृकार्य र वैवाहिक संस्कारमा यसको पात वा डाल राख्ने गरिन्छ। पैयुँको दाउरा अग्निहोत्र तथा यज्ञकुण्डमा बाल्नलाई पनि अत्यन्तै धार्मिक मान्ने गरिन्छ। त्यस्तै गरेर औषधीय उपचारको कुरा गर्नुपर्दा पैयुँको बोक्रा अर्थात् छालले बनेको लेदो अर्थात् पैयुँको बोक्राको छालबाट बनेको लेदोले पेटको समस्या, पखाला वा रगत रोकिएको उपचारमा प्रयोग गर्ने गरिन्छ। खास गरेर यसको पात, बोक्राको रस घाउमा लगाउँदा रक्तस्राव अर्थात् अधिकतम चोटपटक लागेर यदि रगत बगिरहेको छ भने यसमा पैयुँको पातहरूलाई मिचेर यदि घाउ लागेको ठाउँमा यदि निचोरियो भने त्यसले के गर्छ त भन्दाखेरि उतिखेरै तपाईको रगत बग्न रोकिदिन्छ। त्यस्तै गरेर सामाजिक तथा परम्परागत प्रयोग गर्दा पैयुँलाई दीर्घायु र स्थायित्वको प्रतीक पनि मान्ने गरिन्छ। त्यसैले विवाहमा जोडीलाई स्थायी बन्धन, स्थायी सम्बन्ध रहोस् भन्ने उद्देश्यका साथ पैयुँको डाला अथवा डाली प्रयोगमा गरिन्छ, प्रयोगमा लिइन्छ। कुनै नयाँ कामको सुरुवात गर्दा वा घर बनाउँदा यसको हाँगा अत्यन्तै जरुरी मानिन्छ। किन त नि भन्दाखेरि यसको हाँगा मङ्गलकारी मानिने गर्दछ। पैयुँलाई सामान्यतया शुभ रुख भनेर बेला बेलामा कुनै पनि शुभ कार्य हुँदा हामीले काट्ने गर्दछौँ। यो पैयुँ रुख काट्ने पनि शुभ र अशुभ बेला हुन्छ। कुन बेलामा पैयुँ रुख काट्दा शुभ फल मिल्छ, कुन बेलामा पैयुँ रुख काट्दा अशुभ फल मिल्छ भन्ने पौराणिक तथा ज्योतिषीय आधार पनि यस्ता रहेका छन्। पैयुँ रुख काट्ने वा प्रयोग गर्ने शुभ तथा अशुभ समय यस्तो रहेको छन्। शुभ अवस्थामा प्रयोग गर्ने बेला संस्कार अनुष्ठान जस्तै विवाह, व्रतबन्ध, पूजापाठ पैयुँको डाल वा पात प्रयोग गर्दा विशेष शुभ मानिन्छ। विशेष गरी मङ्गल, बृहस्पति र शुक्रबारको दिन यसलाई काटेर प्रयोग गर्दा शुभ मानिन्छ। त्यस्तै गरेर घर निर्माण वा नयाँ काम सुरु गर्दा घरको ढोका अगाडि पैयुँको डाल तोरण बनाउन अथवा बनाएर टाँस्दा घरमा लक्ष्मी माताको आगमन हुने विश्वास पनि रहिआएको छ। नयाँ घर वा काम सुरु गर्दा शुभ लग्न नक्षत्र हेरेर काटेपछि प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यज्ञ अग्निहोत्रमा पैयुँको दाउरा पवित्र मानिन्छ। यज्ञकुण्डमा यसको काठ जलाउँदा वातावरण शुद्ध हुने र देवता प्रसन्न हुने जनविश्वास रहिआएको छ। त्यस्तै गरेर औषधीय प्रयोजनको कुरा गर्नुपर्दा कुनै पनि रोग, व्याधि वा घाउ चोटको बेला यसको बोक्रा वा पात प्रयोग गर्दा फाइदा मिल्ने हुन्छ। अशुभ अवस्थामा प्रयोग गर्न नहुने बेला यस्ता छन्। अमावस्या र चन्द्रग्रहण सूर्यग्रहणको बेला पैयुँ काट्नु वा प्रयोग गर्नु अशुभ मानिन्छ। यस बेला काटेको डाल वा पात पूजा संस्कारमा चल्दैन। राति विशेष गरी मध्यरात अँध्यारोमा पैयुँ काट्दा नकारात्मक ऊर्जा आकर्षण गर्ने विश्वास पनि छ। शनिबार र मङ्गलबार यी दिनमा पैयुँ काटेर प्रयोग गर्न ज्योतिषशास्त्रले मनाही गर्दछ। पैयुँलाई मङ्गलकारी भए पनि काट्ने काम भने अशुभ ठहर्छ। श्राद्ध वा आशौचको समयमा पितृकार्य बाहेक अरू कुनै कार्यमा पैयुँ प्रयोग गर्नु हुँदैन। आशौच मृत्युपछि करुणादिनमा पैयुँ काट्नु वा प्रयोग गर्नु वर्जित मानिन्छ। यसरी पैयुँलाई काट्ने वा प्रयोग गर्ने बेलामा दिन, तिथि, नक्षत्र र कार्य अनुसार हेर्नु पर्दछ। शुभ दिन शुभ कार्यमा प्रयोग गर्दा मङ्गलकारी हुन्छ भने अशुभ दिन वा अशुभ समयमा प्रयोग गर्दा नकारात्मक प्रभाव पर्न जान्छ। के तपाईहरूलाई थाहा थियो पैयुँ रुख वैवाहिक संस्कारमा प्रयोग गर्दा हुने धार्मिक वा आध्यात्मिक लाभहरू के छ त? अब कुरा गरौँ पैयुँको हाँगा, डाल, शाखा, पातको कुरा त हामीले गर्यौँ, तर पैयुँको रुखको जुन जरा हुन्छ यो जराको खास के फाइदा हुन्छ, औषधीय केही फाइदा छ कि छैन, यसको बारेमा आज हामी जानिराखौँ। पखाला र पेटको रोगमा पैयुँको जराबाट निकालिएको लेदो पखाला रोक्नमा प्रयोग गरिन्छ। त्यस्तै गरेर रक्त रोक्ने जराको रस घाउमा लगाउँदा रगत छिटो रोकिने विश्वास छ। त्यस्तै गरेर ज्वरो आएमा जराको उकाली काँडा ज्वरो घटाउनमा उपयोगी हुन्छ भन्ने लोक मान्यता रहेको छ। त्यस्तै गरेर पिसाबसँग सम्बन्धित समस्या, जराको सेवनले पिसाबसँग सम्बन्धित समस्याहरू कम गर्ने गर्दछ। प्रतिरोधात्मक क्षमता बढाउने आयुर्वेद अनुसार पैयुँको जरामा तनाव कम गर्ने, शरीरलाई सन्तुलित गर्ने र रोगसँग लड्ने क्षमता बढाउने तत्त्व हुने गर्दछ। धार्मिक आध्यात्मिक प्रयोग कतिपय संस्कारमा पैयुँको जरा भूमि पूजन वा घरको जग राख्दा प्रयोग गरिने गर्दछ। यसले घरलाई स्थिरता र दीर्घायु दिने विश्वास पनि रहिआएको छ।
पैयुँलाई दीर्घायुको प्रतीक मानिने भएकाले यसको जरा जमिनसँग जोडिँदा स्थिरता, स्थायित्व मिल्ने भन्ने धारणा पनि रहेको छ। सावधानी के कुरामा अपनाउने त? पैयुँको जरा सिधै धेरै मात्रामा खानु हुँदैन। औषधीय प्रयोग गर्दा आयुर्वेदिक चिकित्सक वा जानकार वैद्यको सल्लाह लिन जरुरी हुन्छ। तपाईहरूलाई यो जानकारीमूलक भिडियो के कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथै आडमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र भिडियोलाई अधिकतम सेयर गरिदिने कोसिस गर्नुहोस् भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। पुनश्च अर्को भिडियोमा उपस्थित हुन्छु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।